हिजो को बिरामी भएर के भन्दा रहेछ?
अनि म हो जस्तो भाउजूसँग सुत्नु कसम तेरो भाउजूसँग सुत्नुको लागि होइन भन्नु, माथि त्यो घर छ डल्ले छायाले छुएछ क्या, छटपटेको छटपटेको सुत्नु पो भाउजू। अन्त घरमै पुऱ्याइछ, मरे पनि घरमै मर्छु, म त मर्छु नि होला भन्नु लग्यो।
पिरो अनि अमिलो चिक्ने पुरा।
अनि के छटपट्टि हो के पुरा?
अब चाहिँ यिनीहरूलाई चाहिँ पल्टाउन थाल्यौँ हामी।
यो बल्दैन त्यो छेवर मारे।
अब म मल्छी भयो, अलिकति काम गरिदिनु पऱ्यो म पनि है त मेरो भगवान्हरू।
अल्छी होइन, तँलाई एकछिन चाहन्छु के त, एकछिन काम गरेर सिधा क्यान्सल हो।
गिरिराज बचाउनु सजिलो छ यहाँ।
यहाँ हात हतियार बोकेर सेनाहरू कता जाँदैछ सोच्दै हुनुहुन्छ होला। आज चाहिँ हामी दाउरा काट्न जाँदैछौँ होइन त भुसेन?
दोस्त, आज हामी कति बजी जाँदैछौँ?
वा ल, उता सुँगुर पकाउने दाउरा छ त्यो। दुर्लभजी, उता त्यो सुँगुर देखाउनु न, उता सुँगुर हो क्या।
अँ त्यहाँ पर छ सुँगुर चाहिँ है। अब सोनाबुङको पासमै छ। अनि अब चाहिँ दाउरा काट्नुपर्छ भन्ने चिज हो
लास्टै आमा बिगारेको भन्दा पनि ढिलो आमा
है त। अब चाहिँ हामी जङ्गल पुगेर देखाउँछौँ तपाईँहरूलाई है चिज।
चारपट्टि भयो हामी।
खतरा खतरा चिलाउनेको दाउरा काट्ने हो, सखुवाको काट्ने हो है त।
लाँदा छिटो हुन्छ पनि, एकचोटिमा 9-10 वटा बोकिन्छ अनि पुरै के।
सुरुमा चाहिँ हामी त माथिपट्टि काट्न जाँदैछौँ भन्दैछ हाम्रो आदरणीय दाजुभाइहरूले।
हिजो नुहाएको
यो दाउरा चाहिँ कसले काटेको? भोटे बङ्गाले हो। ए ल, यहाँ त पहिरो रहेछ त। यो के धातुहरू हुन्छ भन्छ यस्तोमा। ए ओ चाहिँ सिप माझेको? ए यिनीहरू त स्वाइँ कि साइलो एकैछिनमा। हिँड्नु दाजु अलिक माथि त।
राम राम
कतिलो छागा रहेछ त नि यहाँनिर। विमन रुँदै थियो।
चाउचाउ नदिएको त रुँदै थियो मैले बुझेँ।
कहिले? बोर खारो खारो
मलाई चाउचाउ दिनु अब एकजना ललिपप they भनेर।
पङ्गिदी ललिपप यी दिए
अनि भुसेनले अर्को चाउचाउ नै पकाइदिएको।
खुसी भयो।
के को खाँदिनँ भनेर त थोगारले खोजी लगेर पाएको खाएर।
ठुलो छागा बनेछ त साथी यहाँ त। रुख सुख थियो बेला पहिला सबै काटी बटाएपछि त
छैन त, यहाँ त मास्टर छैन।
यो पाटाको उता माथिदेखि यता सबै झारेको।
काठ लकडीहरूले हो यो झारेको।
यहाँ
यहाँ कम्ती, यहाँ मुनि कम्ती छ हो।
यहीँ रहेछ त नि सबै पुरिरहेको छ गलले निकालेको नि
मास्टर
एउटा अब जेसिबी फोन गर्नु, यहाँ खोताल्नु पऱ्यो नि।
सब यो काट्छौँ अब हामी।
एकछिन बिसाउनु यार।
बिछाउनु ल है साथीहरू, म चाहिँ यहाँ धारा बनाउँदैछु। त्यहाँ भुसेनले चाहिँ नि त्यहाँ स्टार्ट गर्छ मेसिन। यहाँ काट्नेछौँ अब। त्यतिन्जेल चाहिँ म यहाँ पानी पनि खानुपर्छ हामी है भन्ने चिज हो। यसो छेक्दै छेक्दै जानुपर्छ। यहाँ धारा झर्छ मजाको। उताको पानी सब यता ल्याउनुपर्छ। अरे ऊहरू पनि छ त यता हिदङ वालिची। अनि के भएर पान त हुन आयो नि त। पान त यार यो चाहिँ नि धारा छोटो भयो, धारा अर्कै लगाउनुपर्छ। भएन अन त्यो पनि स्टार्ट भएन, यहाँ धारा पनि भएन। यो धारा अर्कै लगाउनु पर्ने हो चिज।
झारेर उता जाउँ न,
यहाँ सल्लाह खतरा हुँदैछ, सब अल्छी लाग्यो।
माथि माथि एकछिन
अब खडेरी लागिसक्यो।
ल ल ल सबै माथि हिँड्नु।
क्यान्टिनमा अनि यहाँ देखेको छ पल्टाउन यसलाई म मौन त्यहाँनिर माथि यस्तो
यहाँ क्यान्सल भयो फेरि, यो क्यान्सल भयो अरे। गणेश दाइ त्यहाँ पल्टाउनु गएको, त्यो पनि क्यान्सल भयो अरे। खेतालालाई अल्छी गरेको के हो भुसेन?
होइन, मै अल्छी देख्छु यहाँ खासमा चाहिँ,
अब साउनी त्यस्तो छ अनि
अँ कसरी माइला
साउनी अल्छी गर्दैछ क्या।
हो।
मै अल्छी देख्दैछु क्या।
आमामा भन्ज्याङ भन्ज्याङ पुरा भएको छैन भनेर अहिले
अब चाहिँ नि हामी दिनैभरि यसरी नै गिरिराज पचाउँछ नि त बङ्गा।
पकाउन ल्याउनु पर्छ नि त भाले।
अब गिरिराज यतैबाट पचाउँछ होला सायद। मासतिर पनि छ अरे काटेको चाहिँ, तर यहाँ भयो धारा हाम्रो त्यो भइसकिरहेछ,
होइन काम गर्नु अल्छी लाग्यो नि त, किन खानु मासु, दाउरा खाने अलिकति। अनि
निस्किजाने होइन त।
न त फेरि भुसेलले त सरापेर मार्छ त।
हो
गफ होइन त्यो सबैले बोकेर।
काम गर्नु भन्नुहोस् है, काम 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 अब चाहिँ काम भन्ने चिज हो,
एकछिन न पानी सँगै नखानु पर्ने, यो पानी सँगै छैन,
पानी सँगै अझै यहाँ छ कि
तर त्यो पनि सम्भावना छैन। यहाँ माथि माथिको लडाएकोहरू चाहिँ झार्ने भयो है। अब फेरि हाम्रो पानी बिच्क्यो, ल झार्नुहोस् झार्नुहोस् मेरो भगवान्हरू।
फेरि छिट्टो हुन्छ है।
रक्सी खानुपर्छ अनि मात्रै बल पाउँछ क्या।
ऊ माइलाले बोक्नु थालिसक्यो
अहिले आइपुग्दैन।
ल
पानी त। ऊ हाम्रो पानी त यस्तो भयो। प्योर खेदाला चाहिँ यसरी काम गर्दैछ है, नक्कली खेदाला चाहिँ हामी बोटेको र म होइन। दर्शक जस्तो पनि हो नि त, दर्शक पनि चाहिन्छ नि त,
पसिन अहिलेसम्म असिन र पसिन भएर झरेको होइन, पालो पालो पो गर्ने हो त।
दर्शक पनि चाहिन्छ अलिअलि। बुझेन चाहिँ पानी खोज्दैछ, त्यो पानी त बनाएको फेरि त्यो पनि मुढाले ऊ किचिक किचिक मुराएर चाहिने भएर माथि थाप्दैछ बुझेन चाहिँ।
पहिलो रेकर्ड भैँसी भिर चरेको देखियो।
राँगा कि भैँसी हो
हो बाबरमा त देखेको
भैँसी पनि चढेको छैन त, गुजराती गुजराती मुर्रावाला। कति भयो पानी?
पिउने हो
खानु परेन मेरो भगवान् यार, तिर्खा सबैलाई लाग्छ त।
अहिले सुन्ने ढुङ्गाले थिचिरहेको छ।
आदि खानु भङ्गा तपाईँ।
अनि खाऊ भने खाल त।
त्यो पनि काटेर त्यो
ल चाहिने हामी खाउँ है सुरुमा दुःखले थापेको पानी। मनै मेरो
मैले यसपालि घन्टीमा भोट दिन्छु होला हौ। मेरो मोबाइल जहिले पनि घन्टी मात्रै गर्छ।
माथि
मिठो रहेछ है पानी त।
यहाँको साह्रै मिठो हुन्छ पानी।
रोमवाको पनि एउटा लास्टै मिठो हुन्छ पानी, फेरि त्योभन्दा यहाँको पनि रहेछ एउटा मिठो खालको पानी। ल साथी अब चाहिँ हामी यो कामै गर्नुपर्ने हो अलिअलि, यो लास्टै भएन, भाले मात्र यत्रो लिएर आएको छ, त्यो चाहिँ नि खाएर नास्ता मात्र हुँदैछ है, काठे काम गरिएन अन्त है भन्ने चिज हो।
ल त्यहाँ भुसेलजी
तर खै मेरो त व्रत त्यति साह्रो हुँदैन, अब ताल पऱ्यो भने म चाहिँ नि बिरामी हुन सक्छु होइन भोटे भङ्गा।
त्यो दिनु न, नखाने
खायौँ हामी खायौँ। ल अलिक मुनि झऱ्यो फेरि।
भैँसीले के बनाउन सक्छौ
हो
गर्नु दाजु
ल भरे भेटघाट गर्ने। माइलाले एउटा पुऱ्याएर आइसकेछ। कहाँ पुऱ्याउनु भयो तपाईँले?
मैले त रोटैमा तिनवटा मुरा पुर्याएँ।
लडा झार्नुभयो?
अनि यो किन यसरी, यो त हामीले अस्ति झारेको त, बोकेर लग्यो भने 3 4 9वटा झरिसक्ने मसँग हिँडेको भए।
माइला चाहिँ दाउरा तलसम्म पुऱ्याएर आइसकिसक्यो है त।
एउटा भएर राति तिनवटा भयो बाटोमा लाँदा।
त्यहाँ गयो भने ओसारेर लग्यो भने तल गयो।
ए अन्त त्यही त यहाँबाट लगेँ, त्यही जाँदाखेरि तिनवटा भयो कि भनेर।
सबैभन्दा खरो माइला नै होला आजको। फेरि
मेरो 3 तालको भए 3चोटि पुर्याउनु यसरी हिँड्छ।
हिजो को बिरामी भएर के भनेर सगुन दाइले चाहिँ मरे पनि घरमै मर्छु कि भनेर।
अब डल्ले को छायाले छोएछ क्या, छटपटेको छटपटेकै भोटे त पुरा मुरा जस्तो सुतेको, भुसैमा सुतेको, भाउजू उठेर भरे भाइ चर्कै हो, बरु तातो पानी बनाइदिन्छु, तातो पनि पर्दैन होला भन्नुभयो। त्यसपछि फेरि सुत्नुभयो भाउजू।
यसले पो दिन लाग्छ होला, यसले दिन लाग्छ।
अन्त लु
खाने अरू खाने सधैँ होइन।
थाप्नु थाप्नु।
घरमै पुऱ्याइछ, मरे पनि घरमै मर्छु, म त मर्छु नि होला भन्यो। अनि लग्यो
लु निस्किनु सारा दुई टुक्रा बनाउनु
तपाईँलाई पनि डर चाहिँ लाग्यो?
होइन भुस
पुरै त सकिँदैन उचाल्नु।
जानु जानु, अब सँगै सुत्दा मर्नु भयो भने त यहाँ के अनुसन्धान हुन्छ, बरु घरमै मर्नु नि त भनेर
मन पर्ने।
पुरै अब सँगै सुतेर साँच्चै नै मरिगयो भने त होइन, त्यहाँ शङ्कास्पद हुन्छ।
तर
त्यो तेरो नपऱ्यो भने पिरो अनि अमिलो चिक्ने पुरा,
अनि के छटपट्टि हो के पुरा
अनि रक्सी अमिलो पिरो रक्सीले भित्र पोलेको हो क्या।
पानी अलि यसमा खाऊ।
हो खास चाहिँ त्यही भएको, पिरोहरूले नै बेसी पोल्यो क्या।
होइन गो। अनि म हो जस्तो भाउजूसँग सुत्नु कसम तेरो भाउजूसँग सुत्नुको लागि होइन भन्नु, माथि त्यो घर छेउमा पुग्नु पर्छ कथा गर्दै मजाले गयो।
अलिअलि अलिक नमिठै भएको रहेछ शरीरमा।
होइन त्यो।
बढाउनु पऱ्यो नि त त्यो त।
त्यो एउटाले जबरजस्ती लाँदा दुईचोटि बिसाउँछ, यो छिटो हुन्छ।
त्यो पाल्छा पनि छिटो एक पेज छापै जानु पऱ्यो।
अब चाहिँ यिनीहरूलाई चाहिँ पल्टाउन थाल्यौँ क्या हामी।
के गर्दै
भन्ने चिज हो, म त खै के हो के हो, दाइहरू चाहिँ पल्टाउँदैछ बङ्गाहरू।
त्यसो हुँ के पल्टाउन एकछिनमा झर्दैन।
ल छिटो जस गरौँ जस गरौँ,
मलाई रिस उठ्यो।
पल्टाउनु नि तपाईँ पनि। ल है मान्छे लाग्छ है, कम्मङ चिके रहेछ पे।
यो त बल्दैन भाइ, त्यो छेउमा त सुकेको के साथी
होइन यिनीहरू काँचै रहेछ, काँचै रहेछ,
यो बल्दैन, यो बल्दैन, त्यो छेउमा मारे।
तल बल्दैन नबल्ने सर तर किन छ झार्नु तल तल झिकेर भए पनि लाँदा हुन्छ क्या।
चिलाउँदा बल्छ काँचै पनि
बल्ने रहेछ।
तल्ला हो र यो
बल्छ।
यङसङ
टोकेर चाहिँ चाहिन्छ झरर बल्छ।
तेल निस्किँदो रहेछ नि त है चिलाउने पनि।
त्यसको बोक्रा चाहिँ बल्दैन, भित्रको त सबै बल्छ।
यसरी लडाउँदै लडाउँदै तलसम्म झार्ने। अब म मल्छी भयो, अलिकति काम गरिदिनु पऱ्यो म पनि है त मेरो भगवान्हरू।
अल्छी होइन तल एकछिन चाहन्छु के त एकछिन काम गर्ने सिधा क्यान्सल हो।
गिरिराज बचाउनु सजिलो छ यहाँ।
क्यान्सल गर्न आँटिरहेको छ मलाई बुझेन ल खास।
हाम्रो माटोको पत्रकार जस्तो छ।
मेरो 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 भित्री इच्छा त यस्तै छ को। ल यसरी त काम साँच्चीकै काम गर्नुपर्छ यार, खेताला हो नि त म त, यसरी अल्छी गर्नु हुँदैन। मेरो अल्छीपन देखेर चाहिँ नि यिनीहरू पुऱ्याउने कार्यक्रम मलाई जिम्मेवारी दियो उनीहरूले। उनीहरूले चाहिँ यो मुढा पल्टाउँदै झार्छ अरे, म चाहिँ यिनीहरू पुऱ्याएर बाटोमा दिनभरि बस्छु। ल है डियर साथीहरू, अब म अलिक अल्छी नै त होइन कि, तर मलाई त्यो गरौँ गरौँ सामानहरू त्यति बोक्नु पनि मन लाग्दैन, त्यही भएर म चाहिँ यहाँ आएको छु। यो काठ काट्ने दाउरा काट्ने बन्चरो लगायत मेसिन, अनि त्यहाँ तेल पेट्रोलहरू छ लगायत। अब यहाँबाट ओसार्छ साथीहरूलाई, यहाँ लडाइँ पठाउँदैछ, तलबाट त्यो माथिबाट झार्दै गरेको बाटोमा पुऱ्याइसकेको छैन। त्यो भएको हिसाबले उनीहरू आइन्जेल चाहिँ अब म यहाँ बस्छु होला सोच्दैछु है त। म चाहिँ त्यसरी अलिक पर गएर बस्नु पऱ्यो त्यो बाटोसम्म झारिन्जेलसम्म चाहिँ है त। यहाँबाट उता लडाइँ झारेपछि फेरि त्यहाँबाट उतै त हो नि भुसेनको है। त्यो भएको हिसाबले यो नजिक चाहिँ नजिकै छ। काठ चाहिँ मास्तर मास्तर लडाउँदै उतासम्म झारिरहेछ, होइन न झार्ने, अब अर्को झार्दैछ यो। हो यसरी झार्ने हो है त, यहाँ झार्ने अनि यहाँबाट चाहिँ तल लग्ने कार्यक्रम हुन्छ है त मेरो भगवान्हरू। त्यो टोटोले दाउराहरू लडाउँदैछ माइला सञ्जय भाइ, अनि हाम्रो चाहिँ नि ठोकारे बङ्गा गणेश दाई भुसेन भएर म चाहिँ यहाँनिर बसिरहेको छु है। खेताला हो म पनि, काउन्ट चाहिँ त्यसरी हुन्छ तर काम चाहिँ मेरो काउन्ट भइरहेको छैन है त मेरो भगवान्हरू। म चाहिँ यहाँ सुतिरहेको छु भित्तामा चाहिँ नि ल्याप्याक्क परेर यस्तो सुतिरहेको छु है त। त चाहिँ काम हुँदैछ दमादम। सञ्जयलाई हेरौँ न, दुईवटा मुढा जाँदैछ यहाँ हाम्रो सञ्जय भाइ चाहिँ। यो चाहिँ परबाट लडाइँ हान्नुपर्छ तल मुख्य सडकसम्म है। काम धमाधम नै भइरहेको छ। अब म चाहिँ यहाँ भिडियो एडिट गर्दैछु एउटा मेरो युट्युब भिडियो। महिलाले मलाई बोलाउँछ ओ दुर्लभ भनेर अहिले चाहिँ बोलाउँछ र देखेको छैन मलाई यहाँ। दाउराहरू चाहिँ त्यो ओसारिसक्यौँ हामीले। विशेष गरी चाहिँ नै अहम भूमिका गणेश दाईको छ, अनि पर आधी उधी राखेका छौँ। कस्तो रह्यो बङ्गा आज?
एकदम रमाइलो।
रमाइलो। ल अझै ओसार्दैछ है साथीहरू। बस्नु गणेश दाई बस्नु, अब चाहिँ हामी बस्छौँ।
घन्टीले बोलाएको।
अब बस्नु न, के हुन्छ। ल त यो चिजहरू हो आजको काम। अब यिनीहरूलाई चाहिँ लडाएर उति तल्लो बाटोमा झार्ने हो, त्यसपछि चाहिँ सक्यो काम आजको है त। मजा आउँदैछ भाइ?
एकदम दाजु।
ल ठिक छ, पढौँ अझै ल्याउँदैछ है। को मफुल बने भनेर गीत गाउने। ल साथीहरू यस्तो रह्यो है हाम्रो दिन। अब भरे अलिक राम्रो भयो भने भिडियो खिच्छु, यति नै।